नमस्कार, सुस्वागतम कार्यक्रम बाल बगैँचामा।
नमस्कार।
आज हामी सदाझैँ श्री जनप्रिय माध्यमिक विद्यालयको प्रस्तुति रहेको मोबाइल आर्ट्स फर पिसको सहकार्यमा हामी सदाझैँ आज पनि बाल बगैंचा कार्यक्रम सञ्चालन गर्दैछौँ र बाल बगैंचा कार्यक्रममा सम्पूर्ण आदरणीय दर्शकहरूमा हामी हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छौँ। म अब क्लास 3 मा पढ्ने नानीहरूतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। तिम्रो नाम के हो?
पूर्णिमा नेउपाने।
पूर्णिमा नेउपाने। तिम्रो घर कहाँ हो नि?
दाबीले।
दाबीले। अनि घरमा को को हुनुहुन्छ?
मम्मी, बाबा, भाइ, दिदी।
मम्मी, बाबा, भाइ, दिदी पनि हुनुहुन्छ। के हो मनपर्ने कुरो तिमीलाई? पढ्न मनपर्छ कि खेल्न मनपर्छ कि पढ्न?
पढ्न।
अनि पूर्णिमा बिहान कति बजी उठ्ने गरेको छ?
6।
6 बजे। बिहान उठेर तिमी के गर्छौ भन्देऊ त?
हातमुख धुन्छु, टोयलेट जान्छु अनि खाजा अनि के अरे चिया खान्छु अनि लुगा लगाएर विद्यालय आउँछु।
पढ्न नि, पढ्न कतिखेर पढ्छौ त?
पढ्न घर स्कुलबाट घर जान्छु, लुगा सुगा बिहान
होइन, बिहान कतिखेर पढ्ने गरेको छ?
हातमुख धोएर टोयलेट जान्छु अनि अनि चिया खान्छु अनि पढ्छु।
ए, अनि कुन कुन विषय पढ्ने गरेको छ त बिहान?
सबै विषयको।
सबै विषय पढ्ने गरेको छ? तिमीलाई चाहिँ मनपर्ने विषय कुन हो?
नेपाली।
नेपाली हो। नेपाली तिमीलाई किन मन पर्यो, अरू चाहिँ किन मन परेन भनिदेऊ न। नेपाली किन मन पर्यो तिमीलाई? थाहा छैन? सजिलो लाएर मन पर्यो कि नेपालीमा धेरै चित्रहरू भएर मन पर्यो कि?
सजिलो लागेर।
सजिलो। नेपालीको एउटा कुनै कविता भन्न आउँछ तिमीलाई? के कविता पढेको छ तिमीले नेपाली?
किताब तिम्रो गुरुको बखान।
ल सुनाइदेऊ त।
किताब तिम्रो गुरुको बखान, के गर्न सक्थे म छोया ज्ञान, सधैँ नमानिकन कति झर्को दिन्छौ बताइकन ज्ञान अर्को, कथा कहानी इतिहास नाना विज्ञान औ ज्ञान नयाँ पुरानो, एक एक छलङ्ग गरी मलाई सम्पूर्ण दिन्छौ तिमीले बताई।
भनेर।
मनुष्यको जीवन मार्ग खास देखाइदिन्छौ नभनी हताश, पढेर राम्रा बढिया किताब म गर्छु ज्ञान सबै खाप।
गुड, राम्रो। भनेपछि किताबको त महिमा एकदम ठुलो रहेछ नि है। किताबले ज्ञान दिन्छ हामीलाई, धेरै कुराहरू सिकाउँछ होइन, असल बन्न सिकाउँछ। किताब तिम्रो गुणको बखान के गर्न सक्थे म छु है खजाना। घरमा चाहिँ अरू कामहरू के के गर्ने गरेको छ तिमीले?
के अरे बढार्ने, ओन्डी ओछ्यान मिलाउने अनि पूजा गर्ने।
पूजा पनि गर्ने गरेको छ? कसले सिकाउनु भयो पूजा गर्न?
मम्मीले।
मम्मीले। अनि पूजा गरेर तिमीले भगवान्सँग के माग्छौ त?
इक्जाममा फर्स्ट हुनु भनेर।
ए, अनि पढ्न चाहिँ पढेन अनि भगवान्सँग मात्रै माग्यो भने भगवान्ले दिनुहुन्छ होला? दिनुहुन्छ? यसको लागि के गर्नुपर्छ?
हजुर।
त्यसको लागि के गर्नुपर्छ?
पढ्नुपर्छ।
पढ्नु पनि पर्छ होइन, पूजा पनि गर्नुपर्छ, अनि मात्रै भगवान् खुसी हुनुहुन्छ है। नपढ्नेदेखि त भगवान् खुसी हुनुहुन्न नि। हो, पढ्ने गरेको छ है। अनि तिमीलाई मनपर्ने खानेकुरा चाहिँ के हो नि?
साग, दाल, भात।
त्यही हो। मनपर्ने कलर कुन हो?
मनपर्ने कलर रेड।
ए, रेड मनपर्छ। मनपर्ने खेल चाहिँ कुन हो नि?
चुङ्गी।
चुङ्गी मनपर्छ? चुङ्गी एकदम मनपर्छ है। अनि त्यस मनपर्ने देश चाहिँ कुन हो तिमीलाई?
हजुर।
देश के मनपर्ने देश?
नेपाल।
नेपाल। तिमी पढेर के बन्ने?
हजुर।
पढेर के बन्ने?
टिचर।
टिचर बन्ने। टिचर किन बन्ने तिमी? भनिदेऊ न, टिचर किन बन्ने? टिचरले के गर्नुहुन्छ?
पढाउनुहुन्छ।
हो, पढाउनुहुन्छ। पढाउने मान्छे बन्ने, ज्ञान बाँड्ने होइन, थाहा भयो नि। अनि टिचर बन्न के गर्नुपर्छ होला?
धेरै पढ्नुपर्छ।
धेरै पढ्नुपर्छ है, अनि मात्रै टिचर बन्न सकिन्छ। नपढ्ने मान्छे टिचर हुन्छ? हुन गएको छ कुनै ठाउँमा?
हुँदैन। जुरेथुङ।
जुरेथुम हुन गएको छ? ए, जुरेथुममा तिमीले के के देख्यौ ल? जुरेथुमको बारेमा बताइदेऊ त।
कृष्ण मन्दिर।
कृष्ण मन्दिर। कृष्ण मन्दिर कस्तो छ त्यहाँ?
राम्रो।
राम्रो भन्नाले के के छ कृष्ण मन्दिरभित्र है?
कृष्ण भगवानको मूर्ति छ अनि त्यो अर्को शिव भगवानको मूर्ति छ।
शिव भगवानको पनि मूर्ति छ। ए, कोसँग गएको तिमी सूर्य, तिमी कोसँग आएको?
हजुर। बाबासँग।
बाबासँग आएको? बाबाले के काम गर्नुहुन्छ?
बाबाले त्यो फ्याक्ट्रीमा काम गर्नुहुन्छ।
ए, फ्याक्ट्रीमा काम गर्नुहुन्छ। बाबाले माया गर्नुहुन्छ होइन?
बिस्कुट फ्याक्ट्री।
अनि छोरी चाहिँ धेरै पढोस् भन्ने चाहनुहुन्छ होला बुवाले बाबाले होइन? अनि बाबालाई माया गर्ने गरेको छ कि छैन छोरीले?
छ।
बाबाले भनेको मान्ने गरेको छ कि छैन?
छ।
अनि मम्मीले भनेको मान्ने गरेको छ?
छ।
तिमीलाई स्कुलमा सबैभन्दा राम्रो लागेको कुरा के हो?
सबै।
सबै भन्नाले थाहा होला नि त केही। स्कुलको भवन राम्रो लाग्छ कि स्कुलमा पढाउने सरहरू राम्रो लाग्छ कि?
सर मिस राम्रो लाग्छ।
पढाएको बुझिन्छ? तिम्रो रोल नम्बर कति हो?
49।
49। ए, अनि तिमीले अरू के सुनाउने त बाल बगैँचामा?
गीत भन्ने।
गीत भन्ने ल त, गीत भनिदेऊ त।
सिरैमा शिरबन्दी, कानैमा मेरो झुम्का झुम्का, नाकैमा फुली मेरो आँखैमा गाजल, मै नाच्छु छमछमी छम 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 छम, बजाइदेऊ न मादल। उडुउडु लाग्छ मलाई त्यो जुनको प्रकाशैमा, हुलुहुलु लाग्छ मलाई चरी बनी आकाशैमा, के भयो मलाई लौ न आजकल, मै नाच्छु छमछमी छम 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 छम, बजाइदेऊ न मादल।
यति हो? पढ्ने नानीसँग कुराकानी गर्दैछु। तिम्रो नाम के हो?
मेरो नाम शिक्षा गौतम।
कति क्लासमा पढ्छौ तिमी?
क्लास 3मा।
ए, अनि कति वर्षको भयो?
10।
10। तिमी कुन स्कुलबाट पढ्न आएको यहाँ?
Red rose secondary school.
Red रोजबाट। अनि तिमीलाई जनप्रिय कस्तो लागिरहेको छ?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ। अनि यहाँको पढाइ चाहिँ कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ। घरमा को को हुनुहुन्छ?
बाबा, मम्मी, म।
अनि त्यसपछि घरमा चाहिँ तिमी पढ्ने गरेको छ कि छैन? बिहान कति बजी उठ्ने गरेको छ?
6 बजे।
6 बजी। बिहान उठेर के के गर्छ एकचोटि भनिदेऊ त।
बिहान उठेर हातमुख धुने, टोयलेट जाने, अनि चिया पिउने, अनि रिड गर्ने।
हजुर। ए, अनि नबुझेको कुराहरू कोसँग सोध्ने गरेको छ घरमा?
बाबासँग।
बाबासँग। बाबाले सिकाउनुहुन्छ? माया गर्नुहुन्छ? ए, अनि मम्मीले के गर्नुहुन्छ?
मम्मीले घरमा काम गर्नुहुन्छ।
घरमा काम गर्नुहुन्छ। छोरीलाई माया गर्नुहुन्छ कि गर्नुहुन्न?
हुन्छ।
गायब गर्नुहुन्छ? ए, पढाइमा छैन।
पढाइमा।
अनुशासन भने के हो थाहा छ?
अनुशासन भने ज्ञानी भएर बस्ने, पढेको कुरा सुन्ने, यति नै।
यति नै हो। अनि विद्यालयको पोसाकमा आउनुपर्छ कि पर्दैन?
हजुर।
विद्यालयको ड्रेसमा सधैँ आउने गरेको छ। सरसफाइमा पनि ध्यान दिने गरेको छ। अनि त्यसपछि ब्रस चाहिँ कति पटक गर्नुपर्छ?
ब्रस दिनको दुईचोटि, बिहान बेलुका।
दुई पटक। ए, अनि ब्रस गर्दा बिहानै उठ्ने बित्तिकै गर्ने कि खाना खाएपछि गर्ने?
खाना खाएपछि, बिहान उठेपछि।
उठेपछि नै गर्ने? उठेपछि गर्दा राम्रो हुन्न भन्छ नि त, खाना खाएपछि गर्ने रे नि त ब्रस त। खाना खाएपछि दाँतमा चाहिँ खानेकुराहरू अड्किन्छ, फोहोर वस्तुहरू, त्यसपछि ब्रस गर्ने अनि फ्रेस भएपछि अनि हिँड्ने है। खानापछि बिहान पनि खानापछि ब्रस गर्ने, बेलुका पनि गर्ने। अनि त्यसपछि जनप्रिय स्कुलको पढाइमा सर मिस म्याडमहरूले पढाएको राम्रो बुझिन्छ? बुझिन्छ? राम्रोसँग पढाउनुहुन्छ? तिमीलाई राम्रो लाग्छ? तिमीलाई मनपर्ने साथी चाहिँ को हो नि?
ऊ नै हो।
ए, पूर्णिमालाई एकदम मनपर्छ है। अनि तिमीले चाहिँ आज बाल बगैँचामा के सुनाउने त?
गीतै सुनाउनु पर्यो।
ल सुनाइदियो नि त एउटा गीत।
छल छल छल्क्यो पानी, पानीले झल्क्यो जवानी, कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पारी, धाउँछन् कति बैमानी, मै प्यारी हुँ रेशम मेरै जवानी, मैराप्ने हुँ कि रेशम मेरै जवानी।
अनि नेपाली किताबको कविताहरू भन्न आउँदैन तिमीलाई?
सत्य सुविचार बन्नुपर्छ इमान्दार, हरेक काम गर्नु अघि गर्ने गर सोच विचार, पछि असल हुनलाई राम्रो बानी लिनलाई, गलत पाइला नचाल राम्रो बानी नफाल, ज्ञान गुण सिकेर असल खराब छुट्याऊ, राम्रो कुरा बढाऊ खराब बानी हटाऊ, फुल जस्तै फुलेर बास्ना छ र ज्ञानको, सधैँ अघि बढेर नाम राख मान राख नामको।
गुड, राम्रो त हो, यस्तो कविता भन्न आउने रहेछ। अनि अघि चाहिँ किन आउँदैन भनेर त है, राम्रो छ नि। अनि अब दुवैजनाले के, पूर्णिमाले अनि तिमीले दुवैजनाले एउटा कुनै गीत गाउन जानेछ सँगै, के नाच्ने त, नाच्न पनि जानेछ भने होइन?
दोहोरी गाउन आउँछ। आज भोलि मलाई के भएको छ, पुतली झैँ उड्न मन लागेको छ, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा। पढ नानी यो बेला पढ्ने हो, नत्र अघि कसरी बढ्ने हो, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, हे गुरु हजारौँ सपना मेरो आँखैमा। घरमा मम्मी बाबालाई भने हो, लक्ष्य मेरो गायिका बन्ने हो, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा। तारिख परी बोल्नुभयो दाजैले, क्यारम क्यारम भए म लाजैले, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, हे गुरु हजारौँ सपना मेरो आँखैमा। दिन्छु लगाएर जामा, नमस्कार छ ए मेरो बामा, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा।
दोहोरी गाउँदै हुनुहुन्छ।
बाबु नाति आइपुग्यो टुक्टुक्का, दुई तल त झरेछ फुक्लुक्का, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा, हे गुरु हजारौँ सपना मेरो आँखैमा। नाचिदिन्छु लगाएर पाउजु, नमस्कार छ ए मेरो दाइ भाउजू, फुलिनकैमा हजारौँ सपना मेरो आँखैमा।
ल, दुवै नानीहरूलाई धेरै धेरै धन्यवाद। चाहिँ रमाइलो दोहोरी पनि हामीलाई सुनाएका छन्।